ठाउँ ठाउँमा सबै भगवान पनि छैनन्, सबै राक्षस पनि छैनन्, हैन? मानिस नै राक्षस, मानिस नै भगवान, मानिस नै मानव, मानिस नै दानव भनेर भन्छन् नि। त्यस्तै चाहिँ यो समाजमा हरेक दैविक शक्ति छ। पहिला सत्ययुगमा भगवान मान्थे, ठाउँ ठाउँमा तपस्या गर्थे, त्यही अनुसारका घर घरका छोराहरू लाउरे हुन्थे, ब्रिटिस आर्मी हुन्थे, देशहरूका भनौँ न एउटा ठुला ठुला मान्छेहरू बन्थे, थोरै खानाले पनि पुग्थ्यो, घरमा शान्ति हुन्थ्यो। अहिले हेर्नुहोस्, विश्वास पनि गर्दैनन्, घर घरमा अशान्ति छ, पैसाको स्वाहा छैन, अन्नको त्यति पहिला जस्तो उब्जन हुँदैन। यो ठाउँ ठाउँमा त्यस्तो छ भने म पनि भगवान्ले लिएर जानुभयो, भगवान्ले लय अनुसार।
तपाईँलाई कहाँबाट कहाँ लानुभयो? नारायणीमा सेतो घोडा यस्तै समथिङ केही भन्नुभएको थियो तपाईँले। चाहे भने मैले होइन जस्तो खालको रोगी पनि मसँग आएर ठिक भएका छन्, मलाई विश्वास गर्नेहरू सन्चो भएर गएका छन्, ठुला ठुला रोगहरू भन्नुभएको थियो एउटा अन्तर्वार्तामा। त्यो साँचो हो?
तपस्या गरेको त्यही दिनमा तपाईँले भगवान मानेर मान्न जान्नुभयो, तपाईँ व्यक्ति नै। अहिले तपाईँ व्यक्तिले नै तपाईँले घृणा गर्नुहुन्छ। किन गर्नुहुन्छ भने तपाईँहरूमा एउटा चित्त छैन नि, त्यस कारणले हुन्छ। एउटै नारीले पनि मलाई इज्जत लुट्यो, फल्नाले यसरी सुतायो, फल्नाले यसरी उठायो भनेर भन्नुहुन्छ नि, तपाईँ नै सक्षम, तपाईँ राम्रो हुनुहुन्न, त्यही भएर बमजमलाई आरोप लाएर यो धर्मलाई नष्ट गर्न खोजेको त्यही नै हो।
दुनियाँले मानेका छन्, पुज्दै आएका छन्, कतिपयले टिका टिप्पणी पनि गरिराखेका छन्। तपाईँमा शक्ति छ भने तपाईँको शक्तिले के भन्छ, बम्जन ठिक अथवा गलत?
दैविक शक्ति भनेको ईश्वरको खटन र ईश्वरको शक्ति बाहिर देखाउन मिल्दैन। वास्तवमा म धरती जगत जननी अब देवी अवतार, शक्तिको अवतार आइसकेको छु।
त्यो तपाईँको शक्ति जुन छ भन्नुभयो त्यो कुन अवस्थामा देखाउन मिल्छ? देखाउन मिलेन भने त मान्छेलाई विश्वास नहुन सक्छ। तपाईँ र अरू महिलामा के अन्तर भन्ने हुन सक्छ। तपाईँमा फरक छ, त्यस्तो दैवी शक्ति छ भनेर देखाउनका लागि के हुन सक्छ प्रमाण? नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ Lakeside TV Nepal, Blue Sky Nepal र डेली अनलाइन मिडियाबाट हामीलाई एकैसाथ। र आज हामी छौँ तपाईँले युट्युब च्यानलहरूमा पछिल्लो समय धेरै हेरिरहनु भएको, पहिला उहाँ गायिका हुनुहुन्थ्यो, अहिले चाहिँ विष्णु माताको रूपमा परिचित हुनुहुन्छ। हामीसँग हुनुहुन्छ विष्णु कुँवर माताजी। आउनुहोस्, उहाँसँगैको कुराकानीलाई अगाडि बढाउँ।
यो के च्यानल अरे?
स्वागत छ विष्णुजी तपाईँलाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर। म भद्रकाली मन्दिरमा आउँदाखेरि हजुरले एक्कासी यहाँ पनि अब घुमेर आउनुभयो कि भगवान्को आशीर्वादले भगवान्ले नै लिएर आउनुभयो कि हजुर यहाँसम्म आउनुभयो, मलाई भेट्न पाउनुभयो, मलाई हजुरलाई धेरै धेरै धन्यवाद।
भद्रकाली मन्दिरमा हुनुहुन्छ आज, यो के को सिलसिला अथवा कसरी यहाँसम्म आउनुभयो पहिला त्यो भनिदिनुहोस् न।
म भद्रकाली त भनौँ न हरेक ठाउँमा एउटी नारी भएर पनि ठाउँ ठाउँको धर्म कस्तो हो, कहाँको शक्ति कति छ भनेर छनौट गरेर विश्वमा कति शक्ति छ भनेर मैले यसरी जनताको अगाडि शक्तिको एउटा प्रमाणसहित दिनको लागि एउटा भगवानको एउटा दर्शन गर्न यहाँ आएको थिएँ।
तपाईँ पहिला गायिका हुनुहुन्थ्यो, हामीले गायिका भनेर चिन्थ्यौँ, तर एक्कासी विष्णु माताको रूप लिनुभयो अथवा तपाईँलाई एक्कासी देवी आयो भन्ने हामी सुनियो, खास यो के हो तपाईँले आफूले बुझ्ने भाषामा भनिदिनुहोस् न।
मैले बुझ्ने भाषाले चिनाउन भन्दा त अरूले चिनेर एउटा देवी माता जगतजननी आमा फेरि पनि यो पृथ्वीमा आउनुभएछ। आमा, हामीले तपाईँ जन्मिनभन्दा अगाडि हामीले देखिसकेका थियौँ हजुर यो पृथ्वीमा आउनुहुन्छ भनेर धेरै नारीहरूले, धेरै पुरुषहरूले भन्नुभएको छ। मेरो रूप अगाडि यो रूप भनेर तपाईँहरूको अगाडि त देखाउन मिल्दैन। दैविक शक्ति भनेको ईश्वरको खटन र ईश्वरको शक्ति बाहिर देखाउन मिल्दैन। वास्तवमा म धरती जगत जननी अब देवी अवतार, शक्तिको अवतार आइसकेको छु।
त्यो तपाईँको शक्ति जुन छ भन्नुभयो त्यो कुन अवस्थामा देखाउन मिल्छ? देखाउन मिलेन भने त मान्छेलाई विश्वास नहुन सक्छ। तपाईँ र अरू महिलामा के अन्तर भन्ने हुन सक्छ। तपाईँमा फरक छ, त्यस्तो दैवी शक्ति छ भनेर देखाउनका लागि के हुन सक्छ प्रमाण?
प्रमाण त जनताले देख्नुभएको छ। मेरो हातहरू बेला बेला हात जोडिन्छ, बेला बेलामा पुरुषको जस्तो ठुलो नारी बन्छ, अनि खुट्टाहरू सानो सानो फुटुङ फुटुङ सानो जोडिन्छन्, अनि सानो हुन्छ, हात पनि सानो हुन्छ, बच्चाको जस्तै, जस्तै भर्खर जन्मेको बच्चा हुन्छ नि त्यस्तै बच्चाको हात बन्छ हो रे, यही हात नै बच्चाको हात बन्छ र हात यहाँबाट जोडिन्छ हो रे, यस्तोबाट जोडिन्छ।
खुट्टा बिल्कुल सानो हुन्छ, हात हजुर। अहिले चाहेको समयमा त्यो देखाउन मिल्छ अथवा त्यो बेला बखत हुन्छ, के हुन्छ?
यस्तो हो, जस्तै अपमान बोल्ने, एकदम घृणा गर्ने, ठाउँ ठाउँमा अनेक कुराहरू बोल्ने, जस्तै राम्रो भन्दा नराम्रोहरू बोल्ने, कसरी यसको खुट्टा तानौँ भन्ने अनेक व्यक्तिहरू आउँदाखेरि त्यतिखेर भगवानको शक्ति त्यतिखेर जनताको अगाडि नै देखाइदिनु भएको छ। मैले आफ्नो शक्ति एकजना व्यक्ति दुईजना व्यक्तिमा देखाउन चाहन्न, म जनताका अगाडि दर्शकले देख्ने गरेर नै देखाउन चाहन्छु।
तपाईँका कमेन्टहरू, तपाईँको भिडियो हेरिसकेपछि यसो पढ्यो भने मिश्रित खालको आउँछ त्यहाँ। कसैले यो नचाहिने कुरा हो, त्यत्तिकै चर्चामा आउनका लागि हो भन्नुभएको छ, कसैले जय माता दी होइन आशीर्वाद दिनुहोस्, नम्बर पाउन कसरी भेट्ने होला, माताको दर्शन कसरी पाउने होला भन्ने खालका यो मिश्रित कमेन्टहरू छन्, प्रतिक्रियाहरू छन्। त्यसलाई तपाईँले कसरी लिनुहुन्छ? यो वाहियात हो त्यत्तिकै हो भन्नेहरूका लागि के भन्नुहुन्छ?
अब तपाईँले एउटा कुरा यसमा उदाहरण म दिन्छु। रामले पनि त अरूको कुरा सुनेर एउटा सीता वनवास रावणले खसेर लाँदाखेरि हरेर लाँदा एउटा धोबीले पनि ए राम जस्तो म एउटा छोरो मान्छे हो, त्यस्तो अर्काले लको स्वास्नी मैले स्याहार्छु भनेर एउटा धोबीले क्या एउटा रामलाई पनि वचन लागेको कारणले गर्दाखेरि पनि त रामले त्यही धोबीको कुरा सुनेर आखिर सीतालाई पनि त फेरि वनवास जाऊ, तिमी अब बस्नु पर्दैन भनेर रामले भनेर सीता पनि त पृथ्वीमा भाँसिएकी थिइन्। त्यो जनताले पनि त सत्ययुगको इतिहासमा किताबमा पनि त लेखेछ, हो कि होइन भन्नुहोस् त?
यो भइसकेपछि जनताहरूलाई अथवा समाजका मान्छेहरूलाई तपाईँको प्रभाव के रहन्छ, फाइदा के हुन्छ, अथवा होइन तपाईँलाई विश्वास गरेर के पाउँछन् जनताहरूले?
यस्तो विश्वास त्यसो भने त प्रमाण भन्यो भने यो संसारमा जन्मिनुपर्छ मर्नुपर्छ भन्ने पनि थाहा छ। हामी अन्नको किरो हौँ, हामी नखाए बाँच्न पनि सक्दैनौँ भन्ने पनि थाहा छ। एउटा पानी, आगो, घाम अन्नको किरो हौँ हामी, यो नभए हामी बाँच्न सक्दैनौँ भन्ने जगतमा सबै जनताहरूलाई पनि थाहा छ। थाहा भएर पनि त के भन्छन्, ए यो वायुवाद कुरा हो, यो दैविक शक्ति हुँदैन, यो धर्म रूढिवादी हो भनेर भन्छन्। रूढिवादी हो भने तिमीहरूलाई एउटा हावा बिना एउटा हावा चल्दैन, एउटा तपाईँ अन्न नखाने, एउटा पानी नखानुहोस् त, तपाईँ 2 दिन पानी नखानुहोस् तपाईँ पनि बाँच्न सक्नुहुन्न। दैविक शक्ति छ, म सक्छु, तर सके पनि तर भगवान् ईश्वरले मलाई पानी खान भन्नुहुन्छ, म पानी त खान्छु।
तपाईँ सक्नुहुन्छ? तपाईँ सक्नुहुन्छ? पानी खानुहुन्छ, अरू केही पनि खानुहुन्न? कति दिनसम्म त्यो चल्छ तपाईँको?
मैले त भने नि ईश्वरको खटान हो, ईश्वरले आएर यहाँसम्म मलाई लिनुभयो, ईश्वरले दिए खान्छु नदिए खान्न, तर मान्छेहरूको कुराहरूमा मलाई फल्नाले यो भन्छ कि यो भन्छ कि भनेर मैले त्यो खान छोड्दिनँ। तर ईश्वरले दिए खान्छु नदिए खान्न, तर ईश्वरले खटन गरेर नै मैले कसैलाई आऊ मेरो धर्म मान, आऊ मलाई मान्नुपर्छ भनेर मैले जनतालाई त भनेको छैन नि। तर उनीहरू जो आउँछन् उनीहरूले नै आमा भन्छन्, उनीहरूले नै भगवान् देवी माता भनेर एउटा नमस्कार गर्छन्, उनीहरूले नै घृणा गर्छन्। किन? सत्ययुगमा पनि त भगवान्लाई पनि मान्ने पनि छन्, नमान्ने पनि त छन् नि।
तपाईँको नाम त विष्णु भयो, विष्णुमा त भनिहालियो। अब विष्णु नामको कारणले तपाईँ खास कुन देवी अथवा तपाईँलाई कुन भगवानको रूपमा मान्न सकिन्छ?
म धर्ती माता नै हो, मैले कसैले मलाई मान भनेर पनि मैले मान्दिनँ। म आमा हुँ, चाहे मान चाहे नमान, तपाईँले चाहे मलाई राम्रो भन्नुहोस् चाहे नराम्रो भन्नुहोस्, ईश्वरले दिएको शक्ति, ईश्वरले दिएको भक्ति अनुसारले मैले कर्म गर्छु। कर्म अनुसार इतिहास संसार विश्वमा मैले लेख्छु, लेखेको अनुसार मेरो किताब सत्य छ। र ईश्वरले खटन गरेर म एउटा गायिका हो, एउटा नाच, म हरेक कुराहरूमा म अघि बढेकै थिएँ। म सिलाएर खान नि सक्थेँ, डान्स गरेर पनि खान सक्थेँ। भगवान्ले तिमीले नै गर्नुपर्छ, यो तिमी जगतजननी हौ भनेर जब मलाई आदेश आयो, स्वामीको साथ हाँगाको बुट छ, तिमी त्यहाँ गएर तपस्या गर्नुपर्छ, 21 दिन तपस्या भनेर ईश्वरले नै खटेर पठाउनु भयो। त्यही अनुसारले तपस्या गरेँ, त्यही अनुसारले सबैले जनताले देख्नुभयो, त्यही नै हो।
कहिले कहिले कहाँ कहाँ तपस्या गर्नुभयो र तपाईँ गायिका हुँदाहुँदै एक्कासी कसरी तपाईँमा यो देवीको रूप आयो अथवा धर्ती माता भनेर तपाईँ चिनिनु भयो? तपाईँलाई त्यो शक्ति कहाँबाट आयो?
त्यो त दैविक शक्ति त मैले भनिसकेँ नि, दैविक शक्ति देखाउन मिल्दैन।
मिल्दैन, ठिक छ। तपाईँलाई परिचालित कसैले केही त भन्यो होला अथवा सपनामा भन्यो होला, तपाईँलाई विपनामा कोही आएर भन्यो होला, केही न केही त होला नि। तपाईँ आफै हुन्छु भनेर त पनि भएन।
त्यो त बेला बेलामा आएर लिएर जानुभयो, बेला बेलामा आएर कर्म गर भनेर भन्नुभयो, बेला बेलामा आएर यो
कहाँ लिएर जानुभयो?
मलाई जङ्गलमा लानुभयो, नदी नालामा लानुभयो, रुखमुनि लानुभयो, कालीगण्डकीमा
कहाँको जङ्गलमा? कालीगण्डकी नदीमा लानुभयो?
जङ्गलमा, कालीगण्डकीको घनघोरमा जङ्गलमा लानुभयो।
ए जङ्गल, हजुर हजुर। के भयो त्यस पछाडि?
त्यहाँ गएर अब यिनी तपाईँहरूको मिडियामा यसरी लिनुभयो।
मलाई यहाँ भद्रकाली आउँदा आउँदै पनि 4-5 वटा मिडियाले पनि लिएर गइसक्नुभयो, मेरो घाँटी सुकिसकेको छ होइन।
अच्छा।
तपाईँहरूको सामु मैले भन्न पनि कोही सक्छु कोही सक्दिनँ, भने त इतिहास लेख्ने म लेखेर नै त मेरो वास्तविक कुराहरू त मैले किताबमा एक दिन लेख्छु नि, त्यतिखेर नै थाहा हुन्छ। म सबै कुरा अहिले भन्दिनँ, किन भनेपछि सबै कुरा भन्ने र सबै कुरा देखाउने भने त एउटा कौवाको फुल पनि चोर्ने, एउटा यो दबाई हुन्छ भन्नेपछि त मान्छे काट्न पनि तयार छन् मानिसहरू, है हो कि होइन भन्नुहोस् त?
मैले अथवा तपाईँले भन्नुभएको थियो एक दिन, चाहे भने मैले होइन जस्तो खालको रोगी पनि मसँग आएर ठिक भएका छन्, मलाई विश्वास गर्नेहरू सन्चो भएर गएका छन्, ठुला ठुला रोगहरू भन्नुभएको थियो एउटा अन्तर्वार्तामा। त्यो साँचो हो?
त्यो त साँचो त जनताले दिने हो, जनताले मैले भन्दा पनि जनताको अगाडि
तपाईँलाई प्रतिक्रिया के आयो? सन्चो भयौँ हामी, ठिक भयौँ भन्दै आयो कि आएनन्?
सन्चो भएर पनि भनौँ न समाजको अगाडि एउटा मरेको मान्छे पनि बचाउँदा उनीहरूले पनि सन्चो भएर, मैले भने नि मान्छेहरूले भन्छन् धन कमाउन, यसरी पैसा कमाउन उद्देश्य हो यो माताको भनेर भन्दाखेरि पनि मैले भने धन सम्पत्ति मलाई नदेऊ, ठिक छ, तिमीहरूले मैले यत्रो तपस्या गरेको देखेकै छौ, कर्म गरेको देखेकै छौ, ठिक छ, म जस्तो सुखी भए पनि ईश्वरले रुचाइसकेपछि त म यो अवस्थामा छु, तिमीहरूले घृणा गर चाहे नगर, तर भगवान्ले चाहेपछि सत्य कुरा सत्य नै हुन्छ। समाजको अगाडि मैले भनेको छु, मलाई पहिलो कुरो पैसा चढाउनु छ भने आत्मादेखिबाट चढाउ, यदि चढाउन मनै छैन भने त्यो दोधार भएर नचढाउ। मैले पछि पैसा कमाउने पैसासँग, कागजको पैसासँग म जोखेर हिँडेको छैन। मेरो तपस्या, मेरो तप, म कर्म संसारमा कर्म गर्छु। पुरुषहरूलाई पनि कति कर्म गर्न भनेर यो संसारमा एउटा भनौँ न बमजमलाई एउटा कर्म गर्छन् भनेर भगवान्ले तपस्या राख्नुभयो जङ्गलमा। तपस्या राखेर पनि उनले कर्म गर्छन् कि भनेर भगवान्ले परीक्षा लिँदाखेरि उनले छुट्टै उनलाई शक्ति नदिएको होइन, एउटा गरिबको छोरा एउटा रुखमुनि लगाएर जङ्गलमा लगाएर राख्नुभयो।
तपाईँ बम्जन जस्तै हो त्यसो भए?
म बम्जन जस्तो हो भनेर भन्दिनँ मैले, किन भनेपछि बमजमले पनि परीक्षा लिँदाखेरि परीक्षामा हार्नुभयो। किन हार्नुभयो भने उहाँले फरक धर्म गरेर घुमाउँदाखेरि एउटा राज्यसम्म पनि लाग्नुभयो भने म त्यस्तो धर्म फरक फरक गराउँदैन चाहन्न। दैवी शक्ति ईश्वरले दिनुभएको, त्यही ईश्वरले दिएको शक्ति अनुसार फरक फरक गरेर दिनभन्दा म सत्य कर्म, सत्य युगमा जुन धर्म थियो, सत्य युगमा जुन कर्म गरेर संसारमा मान्यता थियो, एउटा हरेक कुरा थियो भने म त्यस्तै गरेर तपाईँहरूको अगाडि जुन इतिहास लेखिदिनु भयो, जुन इतिहास दिनुभएको छ, त्यो इतिहास संसारीय समाज जनताहरूमा राष्ट्रसम्म विश्वसम्म मैले दिन चाहन्छु, त्यही नै हो।
बमजनलाई भगवान मान्नेहरू पनि छन्, कतिपयले त फेरि अहिले पछिल्लो समय त आरोप प्रत्यारोप गरिराखेका छन् नि, नराम्रा होइन महिला हिंसाका घटनाहरूमा संलग्न छन् बम्जन, होइन धर्मको नाममा नराम्रो गरिराखेका छन् भनेर विभिन्न मिडियाहरूमा समाचारहरू पनि आइराखेका छन्। यो के गलत हो अथवा तपाईँलाई के लाग्छ? तपाईँको
मैले बमजमलाई गलत दिन्न, गलत भन्दिनँ। किन गलत भन्दिनँ भने जब तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ किन जानुभयो? यदि तपाईँको मन थिएन भने त्यो बमजमसँग किन तपाईँ भनौँ न एउटा हरेक कुराहरू तपाईँ गर्नुभयो? तर बमजमलाई हिजोको दिनमा तपाईँले नै खुट्टा ढोग्नुभयो, आज आएर बमजमले यति गल्ती गर्यो भने त्यसैमा तपाईँले बमजमले गरे भनेर ठ्याक्कै प्रमाण त तपाईँले दिन सक्नु भएन नि। तर मुख अनुसार
यत्तिकै बोले होला नि त मान्छेहरू, बिना हावा पात हल्लियो होला त।
किन बोल्दैनन्? त्यो बोल्छन्, मलाई पनि बोलेको छन् भने मैले प्रमाणसहित दिन्छु। जनताहरूले पैसा कमाउन हो, दुनियाँभरको हो भनेर मलाई एउटा शरीरमा एउटा रगत चेक नगरिकन बुटल दैनिक पत्रिकामा पनि हिस्ट्रिया भनेर बाउलाई मानसिक कम हो भनेर अनेक पत्रिकामा छापिदिएका थिए। त्यस्तै नै राज्यसम्म लाएर उनले धर्म फरक बनाउँदाखेरि एउटा दुध गोरासरलाई पनि हामी मान्दैन भन्छन्। आमा भनेको आमा नै हो, आमाले दुध खुवाएकोलाई कसरी तपाईँले मान्नुहुन्न? र उनी बमजमले किन मान्दैनन्? उनले पनि त आमाको दुध खाएर उनी हुर्केका होइनन्। त्यो आमाको मासु यो हो भनेर गाई गोरुलाई, गाई लक्ष्मी महाताहरूलाई त्यसरी तपाईँहरूले घृणा गर्नुहुन्छ। एउटा गौतम बुद्धले पनि ज्ञान दिनको लागि घाँटी सुकेको थियो, उनले पनि दुध कसले खुवायो त? एउटी नारी आएर एउटा बाख्रा दुध दोहेर खुवाएकी थिइन्, त्यो पनि सत्ययुगको बुद्ध भगवानको त्यो हो। तर बुद्धले पनि एउटा नारीको दुध खाएर हुर्केका थिए। के तिनीहरूमा गलत मैले भन्छु? भन्दिनँ। जुन दिन तिमीहरू सत्यता गर, त्यही अनुसारले अगाडि बढ। एउटा कुनैले तपस्या गरेछ, एउटा परिश्रम, एउटा 12-13 वर्षको बच्चा एउटा बम्जन हो, उसले पनि तपस्या गरेको छ नि ठाउँ ठाउँमा तपस्या गरेको। त्यही दिनमा तपाईँले भगवान मानेर मान्न जान्नुभयो तपाईँ व्यक्ति नै। अहिले तपाईँ व्यक्तिले नै तपाईँले घृणा गर्नुहुन्छ। किन गर्नुहुन्छ भने तपाईँहरूमा एउटा चित्त छैन नि, त्यस कारणले हुन्छ। एउटै नारीले पनि मलाई इज्जत लुट्यो, फल्नाले यसरी सुतायो, फल्नाले यसरी उठायो भनेर भन्नुहुन्छ नि, तपाईँ नै सक्षम, तपाईँ राम्रो हुनुहुन्न, त्यही भएर बमजमलाई आरोप लाएर यो धर्मलाई नष्ट गर्न खोजेको त्यही नै हो।
भनेपछि बमजनले महिला हिंसा गरे अथवा विभिन्न आरोपहरू लागिराखेका छन्, ती नचाहिने कुरा हुन्, गलत कुरा मात्रै हुन्।
यस्तो बमजमलाई मैले भने नि, उनले गल्ती भगवान्बाट गल्ती हुन्छ भने मानवबाट गल्ती हुन्छ। उनले सायद एउटा विवाह नगरिकन एउटा कन्या एउटा बर्माको रूपमा उनले तपस्या गरेर ठाउँ ठाउँमा प्रवचन गरेर हिँडेको भए सायद मान्यता गुन्ने हुन्थ्यो होला। पछि आएर उनले एउटा नारीप्रतिको एउटा माया मममा फस्दाखेरि पनि एउटा ईश्वरले सजाय पनि दिन सक्नुहुन्छ।
के बुझ्नु भएको छ त्यो विषयमा? जस्तो आरोप लाग्यो नि त्यो विषयमा हो, हुन त हो गल्ती हो, त्यसलाई चाहिँ सानातिना गल्तीहरू हुन्छन् मान्छेबाट, उनी पनि मान्छे नै हुन्, भगवान् जस्तै राम्रो काम गर्दै हिँडेर पनि उनी मान्छे भएर फेरि केही मिस्टेक गरेका छन् भन्ने लाग्छ तपाईँलाई?
मिस्टेक त मैले यस्तो भन्छु, कसैलाई पनि दोष दिन्न, किन भनेपछि राम्रो मानिस छ भने राम्रो नै सोध्छ, नराम्रो मान्छे छ भने नराम्रै सोध्छ। किन भनेपछि एउटा राजा नेता पुलिसहरूमा पनि एउटा एक आपसमा टुटफुट गरेर यत्रो विश्व राष्ट्रमा एउटा युद्ध गरे, भगवान युद्ध गरे, राजाहरू युद्ध गरे, जनता युद्ध गरे, किन एक आपसमा सानो चित्त भएर। त्यस्तै नै धर्म पनि त्यही नै हो, राजनीतिक पनि त्यही हो, कर्म अनुसारको सबै मानिसहरू पनि त्यही हो। म त्यही भन्न चाहन्छु।
तपाईँ शक्ति भएको मान्छेले भन्दाखेरि बम्जन पनि एक शक्तिवाला मान्छे भनिन्छ होइन, धर्मसँग सम्बन्धित मान्छे भनिन्छ, अब के अरे त्यत्रो दुनियाँले मानेका छन्, पुज्दै आएका छन्, कतिपयले टिका टिप्पणी पनि गरिराखेका छन्। तपाईँमा शक्ति छ भने तपाईँको शक्तिले के भन्छ, बम्जन ठिक अथवा गलत?
मैले बमजमलाई ठिक पनि भन्दिनँ, गलत पनि भन्दिनँ।
दुईटा शब्दमा भन्नु पर्यो।
किन ईश्वरले जस्तो तिनलाई रचेको थियो त्यस्तै अनुसारले कर्म गरे, त्यस्तै अनुसारले तिनी गलत ठाउँमा पनि आएका छन्। तिनले गल्ती पनि गरेका छन् र राम्रो पनि गरेका छन्। तिनलाई मैले राम्रो पनि भन्दिनँ, नराम्रो पनि भन्दिनँ। उनले जस्तो कर्म गर्छन् त्यस्तै अनुसार फल हुने।
उनले गरेका गल्ती के के? उनले गरेका गल्ती के के?
गल्ती त मैले यस्तो भने नि, गलत उनले गरेका होलान्। उनले जस्तै विवाह गर्नु, एउटा कन्या केटो जसरी रुखमुनि तपस्या गरे त्यही अनुसारले संसारलाई ज्ञान दिनुपर्ने, त्यही अनुसारले सत्यता दिनुपर्ने, त्यही अनुसारले समाजमा राम्रो गर्नुपर्छ, कसैलाई घृणा गर्नुहुन्न भन्ने त्यो गर्नुपर्ने। उहाँले त्यो नगरेर म ठुलो बुद्धभन्दा नि ठुलो भनेर उहाँले घमण्ड गर्नु, हिजो बुद्धको चेला भनेर म बुद्ध फेरि पनि दोस्रो सानो बुद्ध भनेर संसारमा चिन्नुभयो। अनि लास्टमा आएर उहाँले फरक बुद्धलाई पनि घृणा गरेर उहाँले फरक धर्म गराउँदाखेरि पनि उनी त्यसरी गलत भएका हुन्।
राम्रो कुरा चाहिँ के बम्जनको?
राम्रो कुरा जस्तै उनलाई खाना लाउन नपुग्दा एउटा भगवान एउटा गरिब अवस्थामा उनी जन्मेर अनि भगवानले जन्म दिएर सत्यता तथ्यता दिनुपर्छ भनेर एउटा रुखमुनि लगाएर तपस्या, एउटा सानो ऋषिमुनिका भगवानहरूले तपस्या गरेर कदेखि गे तक अक्षरले नै विश्वमा वैज्ञानिक डाक्टर पाइलट बनेका त्यही अक्षरले बनेका छन् भने ऋषिमुनिका भगवानले तपस्या गरेथे। त्यही अनुसारले बुद्धले पनि तपस्या गरेथे भने तिनले पनि तपस्या गरे। एउटा सानो उमेरमा पनि उनले एउटा जङ्गल एउटा रुखमुनि उनले जीवनलाई केही सङ्घर्ष त गरे नि। मान्छेले भन्छन् नि, तर अर्कालाई भन्नभन्दा अगाडि आफू सङ्घर्ष गर, सङ्घर्ष गरेपछि बल्ल अर्कालाई भन। किन भनेपछि तिमीले सङ्घर्ष गर्दैनौ तर अरूले सङ्घर्ष गरेकोलाई घृणा नगर भन्न म त्यो चाहन्छु।
तपाईँ पनि भनेपछि बम्जन जस्तै तपस्या गर्दै हुनुहुन्छ, तपस्यामा जाँदैछु भन्दै हुनुहुन्थ्यो हो?
म त ठाउँ ठाउँमा तपस्या पनि गर्छु, ठाउँ ठाउँमा इतिहास पनि लेख्छु, ठाउँ ठाउँमा के हो कस्तो भनेर एउटा नारीको जगतमा आमा भनेको आमा नै हो, बा भनेको हो होइन, आमाले छुट्याउने हो, हो कि होइन भन्नुहोस् न। तपाईँहरूले पनि त्यो भन्न सक्नुहुन्छ। तर आमाले जसरी सत्यकर्म किन छोराछोरी भोको किन नहोस्, राम्रो किन नहोस्, तर त्यो भोको छ भने एउटा बासी रोटी किन नहोस्, त्यो त आमाले एउटा उसको आत्मभर्दिकी हुन्छन्। र उनीले आमाले एउटा खाना नखाएर पनि उनले आफूलाई कसैले दिएको छ भने पनि त्यो ल्याएर सन्तानलाई खुवाएकी हुन्छन्। र आफू जस्तो भोक प्यास भएर उनी एकदम रोएर पनि उनले आफ्नो दुध खुवाएकी हुन्छन् आफ्नो सन्तानलाई भने। उनले बाँच्दा पनि काखा राखेकी छिन्, मरे पनि यो माटो भनेको जगत जननी आमा हुन्, उनले मरे पनि काखा राखेकी छिन्। तिनी आमा भनेको सत्य नै हो। आमा भनेको हो होइन भनेर तपाईँहरूले विश्वास गर्ने। आमाले पनि बाँचे सुत्केरी मरे काल भएर हुर्काएको समाजमा जनतामा देख्नुभएको छ। तर नारीलाई समाजमा रन्डी, बोक्सी, भालु अनि चोर अनि बोक्सी भनेर किन भन्छन्? तर नारीलाई घोप्टो चेप्टो दुःख कष्ट अनेक हुन्छ, तर त्यो अनेक कष्टहरू भएको त्यो देख्दैनन् मानिसहरूले। यति गल्तीलाई छिटो भेटाउँछ तर राम्रो गल्तीलाई लुकाएर राख्छ, हो कि होइन भन्नुहोस् न। ढुङ्गालाई माटो, माटोलाई ढुङ्गा जस्तै यो संसारमा दुईले नै संसार बनेको छ। भनेपछि तपाईँहरूले कसरी बुझ्नुहुन्छ, कसरी भन्नुहुन्छ? मलाई त ठिक छ, राम्रो भने पनि मेरो याद हो, नराम्रो भने पनि मेरो याद हो। मैले भने नि, राम्रो मान्छेले राम्रै नै कुरा सोध्छ, नराम्रो मान्छेले नराम्रै कुरा सोध्छ। मलाई मिडियामा पनि एउटा पत्र पत्रिकामा पनि कति नराम्रोहरू भनेर पनि छाप्नुभयो। राष्ट्रले मलाई अँगाल्छ, एउटा राष्ट्रले सम्पत्ति दिन्छ, एउटा भन्दाखेरि पनि उसलाई सम्पत्ति दिने होइन, यसलाई जसरी भए पनि यसलाई बाउले पागल भनेर पत्रिका छाप्छ भनेर एउटा रगत चेक नगरिकन पनि त यो पत्र पत्रिका मिडिया छापेर रन्डी भालु अनि यसलाई सिस्नो पानी लाउनुपर्छ, यसलाई जेलनेल हाल्नुपर्छ भनेर लेख्नुभयो। तपाईँ ठिक हुनुहुन्न, तपाईँको मनमा चित्त छैन, तपाईँ घमण्डी हुनुहुन्छ, तपाईँ एक आपसमा तपाईँ चोर डाका फटा तपाईँहरू आत्मामा छ भने त्यस्तै व्यक्तिले मलाई त्यस्तो पत्रिकामा अथवा मिडियामा पत्र पत्रिकामा अनि युट्युब च्यानलहरूमा त्यस्तो कमेन्टहरू लेख्नुहुन्छ। किन? तपाईँ राम्रो हुनुहुन्थ्यो भने त राम्रो कुरा गरेर अघि बढाउनुपर्छ। हामी एउटा आमाको त्यसले खाइछ कि खाइछैन, भोको छ कि छैन, पियास छ कि छैन, त्यो कुन अवस्थामा छ, एउटी नारी भएर यसरी तपस्या गरेछ, बिचरा दुःख भयो होला, कष्ट भयो होला भनेर तपाईँले एक दिन मलाई पानी सोध्नु भएको छ? 2-3 करोड जनता भनौँ न 4 करोड जति हुन ला होला, त्यति मध्येमा जम्मा 2 जना व्यक्तिहरूले राम्रो मलाई समाजमा 2-4 जनाले मात्रै मलाई समाजमा राम्रो ल्याउनुपर्छ, नत्र भने त्यत्रो यत्रो 4-5 करोड मान्छेहरूले किन मलाई नराम्रो भन्नुहुन्छ? तपाईँले मलाई सोध्नुभयो, तपाईँहरूको मनमा दया छैन। त्यस कारणले गर्दाखेरि यो समाजमा त्यही भएर पापले पापै भएको छ भनेपछि सत्ता तत्ता हरायो, बागमतीमा के करायो भन्छन् नि, त्यस्तै चाहिँ सत्ता तपाईँहरूले छोड्नु भएको, तर भगवान्ले सत्ता छोड्नु भएन। रात उनै हुन्, दिन उनै हुन्, म त्यही भन्न चाहेँ।
एकछिन रोकेँ तपाईँलाई मैले, एकछिन रोकेँ तपाईँलाई मैले। तपाईँले भन्नुभएको थियो मलाई जसले नराम्रो सोच्छ उसलाई उसको पनि नराम्रो भएर जान्छ, होइन? मैले सत्य कर्म गरिराखेको छु, सद्बाटोमा छु म भने अरूले मलाई नराम्रो सोच्छन् भने उनीहरूको बिग्रँदै जान्छ, नराम्रो हुँदै जान्छ भन्नुभएको थियो। त्यो हो, हुन्छ त्यस्तो
त्यो त मैले भने नि, तपाईँले कसलाई प्रमाण लिन भन्नुहुन्छ होइन, म प्रमाण लिन सक्छु, तर जनताको अगाडि भइसकेको छ त्यो।
भएको छ।
हजुर,
ए भनेपछि तपाईँ बिरामी आयो भने पनि मेरो परामर्श र मैले आशीर्वाद दिएपछि सन्चो हुन्छन् पनि भन्नुभएको छ।
मैले भने नि
मान्छेलाई लाग्न सक्छ त्यस्तो हो भने त किन डाक्टर वैद्य धाउने, माताजीकोमा गए भइहाल्यो, त्यस्ता उदाहरण दिनुहोस् न सन्चो भएका।
यस्तो भन्छु मैले, ईश्वरले कसलाई खटन गर्नुभएको छ? तपाईँलाई पनि एउटा ईश्वरले खटन गरेर तपाईँ यहाँ आउनुभएको छ, हो कि होइन भन्नुहोस् न। एउटा हातखुट्टै नि चल्नु थिएन भने तपाईँलाई एउटा ईश्वरले पठाउनु भएको थिएन, तपाईँ यहाँ आउनुहुन्थेन, मेरो वार्ता लिनुहुन्थेन तपाईँले। त्यस्तै चाहिँ डाक्टरले कस्तो बिरामी ठिक गर्ने र लामा झाँक्रीले कस्तो गर्ने भनेर लामा झाँक्रीमा त्यस्तो छ।
तपाईँले कस्तो बिरामी ठिक गर्ने?
मैले त आशीर्वाद दिन्छु, मैले त जुन दिन सत्ययुगदेखि कर्म कस्तो गरेको छ, जस्तै यो जीवनमा कस्तो कर्म गरेको छ त्यही अनुसारको फल र आशीर्वाद दिने हो मैले।
तपाईँ विवाहित कि अविवाहित यो प्रश्न सोध्न हुन्थ्यो या हुन्थेन मलाई थाहा छैन, तपाईँलाई सोधेँ मैले।
तपाईँले सोध्नुभयो, मलाई खुसी लाग्छ। म विवाहित गर्न चाहदिनँ र गर्दिनँ पनि, किन भनेपछि म जस्तो नारीले धेरैले विवाह गर्नुभएको छ, तपाईँ जस्तो पुरुषले धेरैले विवाह गर्नुभएको छ, त्यही सन्तान पाउने, पढाउने, लेखाउने अनि देश विदेश पठाउने, त्योभन्दा त केही समाजमा केही बिग्ले देखेको छैन।
एउटा संस्कार पनि हो, सृष्टि चलाउनलाई पनि विवाह त गर्नुपर्छ नि, होइन र?
त्यस कारणले देश गर्नु होइन।
तपाईँले जस्तै सबै मान्यता राखे भने यो सृष्टि कसले धान्ने?
यता सुन्नु न, सृष्टि त तपाईँ जस्तो व्यक्तिले धान्ने, किन भनेपछि म एकजना नारीले बिहा नगर्दा केही हुन्न। जस्तै देश बिग्रिन लाग्यो, समाज बिग्रिन लाग्यो भने मैले ज्ञान र ध्यान दिएर सबैलाई राम्रो गराएर म एउटा नारायण गोपालले पनि त बिहा गरेको होइन जस्तो लाग्छ नि मलाई।
तपाईँका होइन, तपाईँले त ल त्यो ठिक छ त्यसो भन्नुभयो, तपाईँ जस्तै तपाईँका शुभचिन्तकले पनि हामीले पनि माताले चाहिँ गर्दैनौँ, हामीलाई पनि के खाँचो छ र भन्नुभयो भने त सृष्टि त बन्द हुने भयो नि, होइन?
पहिलो कुरो ईश्वरले लेखेको, ईश्वरले पठाएको खटन। दोस्रो कुरो तपाईँहरू आत्मदेहनबाट तपाईँ सन्तुष्टि भएर तपाईँ त्यस्तो गर्न सक्नुहुन्न, किन भनेपछि हाम्रो लेखा अनुसारको देखा हुन्छ। मलाई लेखेको त्यही छ, म त्यही गर्छु, तपाईँको लेखेको जे छ तपाईँ त्यही गर्नु नि हो।
तपाईँ कसैबाट परिचालित हुनुहुन्छ? भगवान भन्नुहुन्छ तपाईँले त भगवान मान्छु भन्नुहुन्छ, भगवानले मलाई यसो भन्नुहुन्छ, भगवानले बिहे नगर त यस्तै ठिक छेस्, माता बनेर बस भन्नुभएको छ कि अथवा तपाईँको मनदेखि चाहना नभएर त्यो कुरा?
म के भन्छु भने यो समाजमा, यो जनतामा, यो विश्व राष्ट्रमा म बिहा नगरिकन देशमा शान्ति लिन चाहन्छु। मैले बिहा नगरे पनि, मैले छोराछोरी नपाए पनि केही पनि हुँदैन। सत्ययुगमा ऋषिहरूले पनि बिहा नगरेर आफ्नो जीविकामा आफू बसेका थिए भने यो पनि त्यस्तै हो। मैले पनि बिहा गर्दैन, मैले बिहा नगरेर तपाईँहरूले बिहा गरेर तपाईँहरू सृष्टि बनाउनुहोस्, तर मैले संसारमा शक्ति र तथ्य, भक्ति र शक्ति सबैलाई राम्रो गरेर कल्याण गरेर हिँड्ने हो। म विवाह गर्न र यो सन्तान पाउने मेरो उद्देश्य छैन।
अरूको विरोध चाहिँ होइन तपाईँको, त्यो भनौँ।
म विरोध होइन, किन होइन भनेपछि तिमीहरूलाई जस्तो खुसी लाग्छ, तिमी जस्तो खुसीमा रमाउन चाहन्छौ त्यही नै गर, तर म अर्कालाई हस्तक्षेप पनि गर्दिनँ र म अर्कालाई नराम्रो पनि भन्दिनँ र तिमीहरूले राम्रो लक्ष्य बोकेको छ भने त्यही अनुसार हिँड भन्न चाहन्छु।
अब के गर्दै हुनुहुन्छ? माताजीलाई हामीले कुन रूपमा देख्न सक्छौँ, के हुन्छ?
म त तपस्या जाँदैछु। 2077 सालसम्म मेरो एकदम ठुलो घनघोर तपस्या नै छ र ठाउँ ठाउँमा मैले भनौँ न धेरैले पढेर एउटा प्रवचन गर्छन् भने म नपढेर भन्ने भगवान ईश्वरले नै लेखाएर अनि भगवान ईश्वरले नै ध्यान र ज्ञान हरेक कुरामा जडीबुटी दिएर ठाउँ ठाउँमा यसरी तपस्या गरेर शक्ति र भक्ति गराएर त्यस्तै गरेर म ठाउँ ठाउँमा प्रवचन गरेर सबैलाई सत्य छ है, अब अझै पनि छ है भनेर यसरी देखाएर हिँड्न चाहन्छु।
हजुर, तपाईँले कुनै बेला भन्नुभएको थियो कालीगण्डकी अथवा नारायणी नदीमा भगवान्ले लय मलाई, त्यही नदीमा पनि म पसेँ, चुर्लुम्बा डुबेँ, के घोडामा चढेर आउनुभयो के भन्नुभएको थियो? त्यो सपना हो कि विपना?
मेरो विपना हो।
त्यो घटना भनिदिनुहोस् न, त्यो अलि आश्चर्यजनक छ।
त्यो त अब भनौँ न, अब ठाउँ ठाउँमा सबै भगवान पनि छैनन्, सबै राक्षस पनि छैनन् हैन। मानिस नै राक्षस, मानिस नै भगवान, मानिस नै मानव, मानिस नै दानव भनेर भन्छन् नि। त्यस्तै चाहिँ यो समाजमा हरेक दैविक शक्ति छ। पहिला सत्ययुगमा भगवान मान्थे, ठाउँ ठाउँमा तपस्या गर्थे, त्यही अनुसारका घर घरका छोराहरू लाउरे हुन्थे, ब्रिटिस आर्मी हुन्थे, देशहरूका भनौँ न एउटा ठुला ठुला मान्छेहरू बन्थे, थोरै खानाले पनि पुग्थ्यो, घरमा शान्ति हुन्थ्यो। अहिले हेर्नुहोस्, विश्वास पनि गर्दैनन्, घर घरमा अशान्ति छ, पैसाको स्वाहा छैन, अन्नको त्यति पहिला जस्तो उब्जन हुँदैन। यो ठाउँ ठाउँमा त्यस्तो छ भने म पनि भगवान्ले लिएर जानुभयो, भगवान्ले लय अनुसार।
तपाईँलाई कहाँबाट कहाँ लानुभयो? नारायणीमा सेतो घोडा यस्तै समथिङ केही भन्नुभएको थियो तपाईँले।
यस्तो मलाई कालीगण्डकी गुल्मी पहिला सुरु गुल्मी लानुभयो।
कालीगण्डकी।
गुल्मीबाट मलाई एउटा पहिला पनि पागल हो बौलै हो भनेर अनेक भन्दाखेरि बिहा गरिदिन खोज्दाखेरि ए बिहा गरिदिने भनेर त्यहाँबाट 81 मेरो पृथ्वीमा खुट्टो छैन, 81 कालीगण्डकीमा
तपाईँ कहाँबाट कालीगण्डकीमा जानुभयो? पहिला कहाँ हुनुहुन्थ्यो?
म गुल्मी तमघासबाट 81 चोटि कालीगण्डकी भएँ।
कालीगण्डकी। बाआमालाई पिर भएन छोरी हरायो भनेर?
यस्तो हो नि, मैले भन्छु नि समाजमा अनेक ठाउँमा आफ्नो बुवा आमा पनि, आमा बिरामी हुनुहुन्थ्यो, बाबाको मन कठोर थियो। मैले भने दुःख कष्ट, मैले भने नि आफ्नो आफन्तीहरूले पनि मलाई खाना खान दिन्थेनन्, यति घृणा गर्थे, छोरी जन्मेको यो छोरी मरे हुन्थ्यो भन्ने अनेक समाजमा त्यो थियो। मेरो उद्देश्य के थियो भने संसारमा केही न केही गरेर मर्नुपर्छ भन्ने मेरो उद्देश्य थियो। त्यस्तै चाहिँ बिहा गरिदिन खोज्दाखेरि 81 त्यसरी लगेर अनि कालीगण्डकीमा ल्याएर मेरो आँखा बन्द गरिदिनु भयो। आँखा बन्द गरिदिएपछि मैले संसारमा केही देखेन, यता गए पनि गण्डकीमा, उता गए पनि गण्डकीमा, यता गए पनि जङ्गलमा, उता गए पनि जङ्गलमा भएँ।
पानीभित्र?
पानीभित्र त 2-3 दिन राख्नुभयो, त्यसरी राख्नुभयो। हामीले त भगवान् देख्न सकेन, तैँले भगवान् देख्छस् भन्दै पिट्दै गर्दाखेरि 5 दिनसम्म पिटे लगातार होइन। को हो को मैले तिनी मान्छेहरू पनि आउँछन्, उतिखेर चर्च उडेर पनि जान्छन्। त्यसपछि एउटा रुखमुनि पिपल र स्वामीको बुटा थियो, त्यो बुटामा एउटा त्यो डाँडी भन्छन्, झलुङ्गो भन्छन् कसैले होइन, त्यो उसमा स्वामीको फेना लगाएर यस्तै अड्काउनु भयो। म त्योबाट पाइला मेरो चलेन। त्यहाँ लगेर के भन्नुभयो भने के अरे त्यो बच्चा यहाँ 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 गरेर रुँदाखेरि ओहो यस्तो घनघोर जङ्गलमा पनि यस्तो बच्चा ल्याएर फालिदिन सक्ने कस्तो कठोर आमाको मन भनेर म त्यो बच्चा रोएको देख्दा, त्यो बच्चा अरालेको देख्दाखेरि म रोएँ। त्यो रुँदाखेरि बिचरा कसको बच्चा भनेर यसरी हातमा छोप्छु भन्दाखेरि तपाईँको मैले परीक्षा लिएको, तपाईँ को हो भनेर चिन्नु भएको छ, तपाईँलाई म को हो चिन्नु भएको छ भनेर भने मैले चिन्दिनँ। सत्ययुगमा तपाईँले कसलाई जन्माउनु भयो? एउटा छोरा जन्माउनु भयो, एउटा छोरा लव कुश जस्तै गरेर ऋषिका हामी सन्तान हौँ, हामी रामको सन्तान हौँ म। त्यस्तै चाहिँ तपाईँ म आमा भनेर म आमाले कसरी व्यवहारले हेर्नुहुन्छ भनेर मैले यसरी तपाईँलाई परीक्षा लिएको हुँ, तपाईँ मेरो आमा हो, म केही दिनपछि आउँछु भनेर त्यो बच्चा त्यही डाँडी त्यो बच्चा पिपलको फेदबाट बिलाउनु भयो। ओहो त्यसो भनेपछि म यति रोएँ, त्यो बच्चा त्यसरी म कुनै दिन आउँछु भनेर बिलाउँदाखेरि म रुँदा रुँदा पनि ओहो तिमी सीता हौ भन्दाखेरि म त्यतिखेर धेरै बेर पिपलको फेदमा स्वामीको फेदमा बसेर रोएँ, पिपलको फेदमा त्यसरी बच्चा बिलाएँ। त्यहाँदेखिबाट कर्म गर्दै गर्दै केही दिनपछि लिन आउँछु भनेर म त्यतिखेर रोजाउनु भयो। रोजाउँदाखेरि तिमीले के चाहन्छौ भनेर भन्नुभयो। म गीत गाउन चाहन्छु, म गायक बन्न चाहन्छु भनेर भने। तिमीलाई गायकै बन्नु रहर छ भनेर भन्नु, हजुर म गायक बन्न रहेछ, त्यसो भने गायक बन्न छ भने तिमीलाई हामीले अरू चाहेका थियौँ, तिमीलाई केही दिनपछि लिन आउँछ भनेर भन्नुभयो। यसरी तपस्या गर्न भगवान्ले नै लिएर हिँड्नुभयो। मलाई थाहा छैन, म कसैपट्टि नराम्रो भन्न चाहेन।
अब तपाईँको भविष्य के हो, कुन रूपमा देख्न सकिन्छ हामीले तपाईँलाई?
अब तपाईँहरू
यस्तै गरी तपाईँको जिन्दगी जान्छ, तपस्या मात्र गर्ने हो कि अरू केही पनि छ योजना?
मैले भने देशमा अशान्ति आयो, देशमा हरेक कुराहरू लोभ लालच आफ्नै देशहरूलाई अनेक गरेर बेच्न थाले, आफ्नो देशको मूर्तिहरू माटोमुनि भएको सामानहरू अनेक बेच्न थाले, एक आपसमा पुरुषहरूले मनमुटुहरू मेट्न थाले। अब शान्ति दिनपर्छ है। भगवान्हरू पनि युद्ध गर्दा गर्दा भगवान्ले नसकेर एउटी नारी महाकाली जस्तै सत्ययुगमा विष्णु भगवान र दुर्गा भगवती प्रकट भएर एउटा युद्ध गरेर जित्न नसक्दा भगवान्ले पनि एउटा नारी प्रकट गरेर युद्ध गराएको थियो भने त्यस्तै चाहिँ अहिले पनि नेपालमा अशान्ति भयो भनेर सायद इतिहास कोराउँदै हुनुहुन्छ। म इतिहास कोर्दैछु।
तपाईँले भन्नुभएको थियो धरती हल्लिन्छ, अब केही अनिष्ट हुँदैछ नेपालमा भनेको भूकम्प गइहाल्यो 72 सालमा भन्नुभएको थियो। फेरि अर्को भविष्यवाणी तपाईँले के गर्नुभयो भन्दा अब धर्मको नाममा युद्ध हुँदैछ नेपालमा, त्यो तपाईँ मात्र होइन अरू ज्योतिषहरूले पनि भनेको कुरा हो। त्यो कतिसम्म लागु हुन्छ हुँदैन त्यो हामीलाई थाहा छैन। तपाईँहरू शक्ति भएको मान्छेलाई थाहा हुनुपर्ने कुरा हो, थाहा होला नहोला आफ्नो ठाउँमा छ। र अब द्वन्द्व हुन्छ 87 सालभित्र भन्नुभएको छ धर्मको नाममा, त्यस्तै अरू के के हुँदैछ नेपालमा, राम्रो अथवा नराम्रो?
अब जब विश्वास गर्दैन भुइँ त हल्लिरहेको छ। अनि जब नारीले जब एक आपसमा दया र माया गर्दैन तब पुरुषहरूले मात्रै गर्न सक्दैन। अब देशमा जब विश्वास गरेर नारीलाई एउटा घरभित्र मात्रै गर्ने, बाहिर नगर्ने, बाहिर ननिकाल्ने भनेर भन्छ नि, जब एक आपसमा मिलेर दुई आपसमा मिलेर एक बन्दैन तबसम्म देशमा अशान्ति नै हुन्छ।
कहिलेसम्म अशान्ति हुन्छ अथवा के हुन्छ नेपालको भविष्य? अब राम्रो हुन्छ कि नराम्रो भन्नुहोस् न।
अब नेपालको बारेमा अझै राम्रो हुँदैन,
कति वर्ष हुँदैन,
87 सालसम्म राम्रो हुँदैन।
त्यस पछाडि के हुन्छ?
त्यसपछि त भगवानको यो शक्ति भनौँ न धर्म धर्ममा युद्ध अझै पनि भइरहेछ। यो धर्ममा युद्ध भएर संसारमा सबै धर्म एक धर्म हुन्छ, त्यो भन्न चाहन्छु।
अन्त्यमा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ? कसैले नराम्रो भन्नुहुन्छ, कसैले राम्रो भन्नुहुन्छ। नराम्रो भन्नेहरूलाई के भन्नुहुन्छ, राम्रो भन्नेहरूलाई के भन्नुहुन्छ, छोटोमा भनिदिनु होला।
त्यस्तो भन्नुभयो, राम्रो कुरा ऊ राम्रो छ मलाई पनि राम्रो ठान्छ, ऊ नराम्रो छ भने मलाई पनि राम्रो ठान्दैन।
तपाईँको भनाइ राम्रो मान्छेले राम्रै कमेन्ट गरेको हुन्छ हामीलाई हेरेर बस्नेहरूलाई, अथवा तपाईँको कुरा सुनिसकेपछि मनमा पाप छ नराम्रो छ भने उसले नराम्रै भन्छ भन्ने तपाईँको भनाइ हो।
त्यसैले म त्यो भन्न चाहदिनँ। त्यो त हो नि समाजमा। जस्तै अब एउटा भनौँ न रामसित पनि युद्ध राक्षसहरू मानवै गरेथे,
तर आलोचना गर्न त पाइयो नि, टिका टिप्पणी गर्न त पाइयो नि, होइन र?
गर्न त पाइयो, तर मैले भने नि राम्रो कुरा गरे पनि मेरै याद हो, नराम्रो कुरा गरे पनि मेरै याद हो, म त्यसैमा सन्तुष्टि छु भनेर भन्न थालेँ मैले, र भन्छु पनि।
जनताहरूलाई पनि चित्त बुझाउनु त तपाईँको धर्म पनि होला नि।
जनताहरूलाई चित्त बुझाउनको लागि भने नि मैले आर्मी पुलिसहरू पनि भर्ती हुन्छ, भर्ती भएर एउटा युद्ध गर्न जानको लागि पनि एउटा तालिम नगरिकन सक्षम नभइकन त जाँदैन नि। त्यस्तै चाहिँ मेरो सक्षम पुरा
तपस्या गर्दै हुनुहुन्छ त्यसको लागि
तपस्या गरेपछि देशकै लागि नै शान्ति र सत्यता गर्न चाहन्छु, त्यति नै हो।
हुन्छ। समय उपलब्ध गराइदिनु भयो, हाम्रो माझमा कुराकानीको लागि समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि एउटा भद्रकाली मन्दिरमा आउँदाखेरि यसरी तपाईँले थाहा पाएर आउनुभयो, आएर पनि तपाईँले एउटा मलाई एउटा अन्तर्वार्ता लिनुभयो। यो च्यानललाई पनि धेरै धेरै धन्यवाद। र सबै दर्शकहरूले सुनेका दर्शकहरू, अब मेरा भक्त छोराछोरी दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई पनि मैले धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला विष्णु माता विष्णु कुँवरजीसँग कुराकानीको लागि जुटिराखेका थियौँ भद्रकाली मन्दिर काठमाडौँ स्थित। आजको यो कुराकानी सुनिसकेपछि तपाईँको मनमा कुन कुन कुराहरू खेले, कुन कुन तरङ्गहरू तरङ्गित भए हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। मन पर्यो भने लाइक गर्नुहोला, तपाईँको विश्वासको कुरा हो, मन पर्छ या पर्दैन, मन पराउनै पर्छ भन्ने छैन। तपाईँको उहाँले भने जस्तै तपाईँको मनले जे चाहन्छ त्यही लेख्नुहोला, मन परे सेयर पनि गरिदिनु होला। यही भन्छौँ आजको लागि भने म पनि बिदा हुन्छु, फेरि भेटौँला, नमस्कार।